सरलाई आजको यस कार्यक्रमको सभापतित्व गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र साथै उहाँलाई आसन ग्रहणको लागि पनि म हार्दिक अनुरोध गर्दछु। यस पछाडि हाम्रो यो आसन ग्रहणको कार्यक्रम रहेको छ। सभापतिको निर्देशन अनुसार यस कार्यक्रमको आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म नेपाली काङ्ग्रेसका आदरणीय नेता एवं पूर्व मन्त्री गोविन्द राज जोशीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसरी नै अतिथिको आसन ग्रहण गरिदिनको लागि म विधि विचार समाज तनहुँका सचिव हरिशरण पण्डितज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसरी नै यो आसन ग्रहणको क्रमलाई म निरन्तर दिन गइरहेको छु। आसन ग्रहण गरिदिनको लागि म नेपाली काङ्ग्रेसका जिल्ला कार्य र सबैले ताली बजाइदिनु हुन पनि अनुरोध गर्दछु। धन्यवाद। अब हाम्रो यो
चोकको डाँडामा गएर पनि विकास भएन भन्छ, पुरकोटको बजारमा जाँदा पनि 22 जारेमा गएको जाँदा पनि विकास भएन भन्छ, र चुदी खोलाको फाँटमा जाँदा पनि विकास भएन भन्छ, र डोमौलीको ब्यासको 1 2 3 4 मा जाँदा पनि विकास भएन भन्छ। हिजो मात्रै हामी ब्यासको चाहिँ 14 पोखरी भन्ज्याङ, केशोटार, कुनुङ, तामु भएर आउँदा पनि त्यहाँ विकास भएन भन्छ। मैले के भनिरहेको भने विकास भनेको पार्टीसँग जोडिँदो रहेछ र जनप्रतिनिधिसँग जोडिँदो रहेछ। यो देशमा नेपाली काङ्ग्रेसको पनि सरकार थियो होला, माओवादीले पनि सरकार बनायो होला, एमाले नै सरकार बनायो होला, प्रधानमन्त्री एमाले पनि भयो, रापा पनि भयो, सबैको भयो होला, गृहमन्त्री सबै, किन भएन? त्यस कारणले साथीहरूसँग मैले के भन्नु खोजेको भने गोविन्दराज जोशी सर, तपाईँले थाहा छ पञ्चायतकालमा कति दुःख पायो। बौद्धल प्रसाद 48 49मा 48मा चाहिँ रामचन्द्र दाई 1 नम्बरमा लड्नुभयो, गोविन्दराज जोशी 2 नम्बरमा लडेकै हो। गोविन्दराज जोशीले 23,000 भोट ल्याएर जित्यो, विपक्षले 7,000 मात्रै ल्याएको थियो र 1 नम्बरमा चाहिँ 5,000 4500ले जित्या हो। र 51 फेरि चुनाव भयो, त्यतिखेर कसले कति विकास गर्यो तपाईँहरू अगाडि छर्लङ्ग छ। त्यसपछि 51मा जोशी सर चाहिँ यस क्षेत्रमा आउनुभयो र त्यसपछि 51, 56, 66 सम्म गोविन्दराज जोशी चाहिँ यो क्षेत्रको चाहिँ उम्मेदवार हुनुभयो, जनप्रतिनिधि हुनुभयो। तपाईँलाई थाहा छ कति विकास गर्यो, मैले भन्नु पर्दैन। उहाँको एउटा आचरण थियो, म 51 सालदेखि जोशी सरसँग यो क्षेत्रमा घुमेको थिएँ। उहाँले कलेस्तीबाट 22 जङ्गरेसम्म बाटो हुनुपर्छ भन्थ्यो उहाँले बेलुका बस्दाखेरि। क्यामिनको डाँडाबाट चोकको चाहिँ कालीमाटीसम्म एउटा बाटो हुनुपर्छ भन्थ्यो उहाँले। सबैको बच्चा पढ्नुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो। र त्यसपछि पनि सरकार धेरै भयो। उहाँ अहिले 18 वर्ष भयो सरकारमा नभएको, सत्तामा नभएको, कति विकास भयो। यहाँ साथीहरूले भन्नुभएको कुरा ठिक हो, पार्टीको टिकट ल्याउनुपर्छ। हामीले नि पार्टीकै टिकटबाटै भने हो। रामचन्द्र पौडेलले 2बाट 1मा धपायो, 1बाट 66को चुनावमा घैँटो लगाएर फेरि धपायो र अस्ति 70 र 71मा अझ 74मा समानुपातिमा नि पाउनु पर्थ्यो पर्थेन। उहाँ जस्तो मान्छेलाई, विकासप्रेमी नेतालाई टिकटै पाउनु पर्ने, तर नदिए पनि समानुपातिमा पाउनु पर्थ्यो पर्थेन। किन दिएन होला? ल ठिक छ, उहाँलाई दिएन। तनहुँ जिल्ला जस्तो ठाउँमा एक क्षेत्र भन्नुहुन्छ, यता माओवादीको जनयुद्धमा तपाईँलाई थाहा छ यो तमुवान राज्य हो भनेर बोलिदिएको थियो।
गर्ने नेता उहाँ नै हो र हामी भोलि पनि उहाँलाई नेतै हामीले मान्नेवाला छौँ।
यस क्षेत्रका जनताहरूले, किनभने उहाँले जुन आफू पदमा रहँदाखेरि उहाँले गरेको योगदानहरू धेरै साथीहरूले चर्चा गरिसक्नुभयो। म त्यसलाई त्यति दोहोऱ्याउन चाहन्न पनि, किनभने जस्तो महेन्द्री माविमा तपाईँको स्कुलको अवस्था यस्तो थियो। म 51मा तपाईँको नारी चौकको सुमान चाहिँ क्याप्टनको घरमा यसो भेटघाट गरेर ल भोलिबाट तिमीहरू चोखो चाहिँ एसएलसी, अब एसएलसी यहाँबाट हुन्छ दिनुभयो। हामीलाई भवनको अभाव थियो, भवनमा त्यति एकदम तपाईँको साथीहरू पनि दङ पर्नुभयो। अघिल्लो दिन स्कुलको मिटिङ छ, म काठमाडौँमा उहाँलाई भेट्न गएर भेटेपछि पक्कै यही विषय लिएर रघुबहादुर आएको बेला भएर तपाईँ फर्कनुहोस्, जिल्लामा गएर पैसा लिएर जानुहोस् भन्नुभयो। आएँ, अझै शिक्षा अध्यक्ष कुराकानी भयो। म फेरि फर्केर स्कुलमा आउँदा साथीहरू त कहाँ काठमाडौँ जाने, रघुबहादुर जाँदै गर्छ नि भन्ने कुराहरू पनि आयो। तर त्यति मात्रै नभइकन म एउटा कुराहरू अलिक धेरै साथीहरू यहाँ दोहोऱ्याउनु भएको छ। पोखरी छापबाट बिर्तासम्म झर्ने बाटो र बिर्ताबाट टोरी बजार निस्किने बाटो उहाँ जलस्रोत मन्त्री हुँदाखेरि हेटौँडामा बिग्रिएर बसेको एउटा डोजर रहेछ। उहाँले सरकारी तौरले खर्च गराएर यसको भाडा तिर्न पर्दैन, अपरेटरले के खान्छ भात दिनु, तेल हाल्नु भनेर त्यो बाटो छिचल्यो। आज ती बाटोमा निरन्तर गाडी चलिरहेका छन् भने उहाँले गरेका त्यतिखेरमा धेरै योगदानहरू छन्। यहाँ मात्रै नभइकन जिल्लैभरि। अहिले हाम्रो गुरु सरले भन्नुभएको थियो क्या, 1100 हाई स्कुलहरू प्रस्ताव दिन त गाह्रो थियो, त्यसलाई एकैचोटि समस्याको रूपमा, किनभने आफ्नो जिल्लामा दिएर त अरू जिल्लाले उ गऱ्यो भने उहाँले एक समस्याको रूपमा त्यत्रो हाई स्कुल स्वीकृत गराइदियो। त्यत्रो अब 16 जिल्लाको ट्रेनिङ सेन्टर त्यो काम गर्नु भने यस्तो नेता भई हाम्रा काङ्ग्रेसका तपाईँको चाहिँ म अरू भन्दिनँ, नामै लिएर भनिदिन्छु, शेरबहादुरजी र रामचन्द्र पौडेलले गोविन्दराज जोशीलाई हामीले यहाँबाट निकाल्नुपर्छ भनेर तपाईँको चाहिँ आखिरी उहाँलाई एउटा साधारण सदस्यबाट पनि काङ्ग्रेसबाट उहाँहरूले निकालिदिनु भयो र अहिले उहाँ त्यहाँ बाहिरै हुनुहुन्छ। तर त्यो त जनताले नै तपाईँको भोलि पहिचान मूल्याङ्कन गर्छ नि भने काङ्ग्रेसमा गतिविधि राम्रो छैन। यो लोकतन्त्र गणतन्त्र जब हामी भन्छौँ यसले तपाईँको राम्रो होला के भन्दा त्यो झन् तपाईँको ताना के पैसा कमाऊ आफ्नो मान्छे भर्ने सत्तामा जाने बाटो जस्तो मैले चाहिँ केही पनि देखेको छैन। म पनि पुरानो धेरै काम गरेको कार्यकर्ता नै हो। त्यस कारण अब हामीले सोच्नुपर्ने कुरो छ, हामीले नभइकन केन्द्रका नेताहरू अब यहाँ जोशी सरले गएर शेरबहादुर सर चाहिँ रामचन्द्र पौडेल चाहिँ मुखियै मेरो फुक्क फुकाइदिनु भनेर अवश्य हात जोड्नुहुन्छ है।
होइन भन्नुहोस् तपाईँले।
म त यो भन्छु उहाँहरू सब गएर मलाई फुक्का फुकाएर के गर्नुभएको छ र उहाँलाई चाहिँ वास्तवमा त्यो किसिमको चाहिँ कारवाही गर्ने भन्नुहोस्। यो रोग लागेको तनुमा चाहिँ नि 64 सालदेखि हो, उहाँ 64 सालमा निर्वाचन लड्नुभएको, त्यहाँभन्दा जितिरहनु भएको हो। तर उहाँलाई हराउने षड्यन्त्र काङ्ग्रेसभित्रबाट भएको छ, त्यो मलाई थाहा छ। त्यहाँदेखि तपाईँको चाहिँ नि माओवादीभित्र पस्यो होइन, अनेक तालहरू के के भए, त्यहाँदेखि काङ्ग्रेसको परिस्थिति राम्रो देखिँदैन। अब यसको लागि हामी जनताहरू त बिचरा सधैँ त्यही ठाउँमा छौँ, तर यो बारेमा चाहिँ अब अलिकति केन्द्रबाटै तपाईँको चाहिँ रामचन्द्र मेन हात रामचन्द्र पौडेलको हो होइन। जब जोशीजी र रामचन्द्र पौडेलको एकता चाहिँ हुँदैन भने तनु काङ्ग्रेस जित्छ? अवश्य जित्दैन नि भने उहाँलाई त्यो गर्नु ठुलो गलत चाहिँ छ। प्रष्ट कुरो यो मैले मात्रै होइन, सारा साथीहरूले भन्नुहुन्छ, जिल्ला पनि आवाज छ भने अब यसमा ठिक छ। हामीले किनभने गर्ने र त्यहाँ उहाँले भन्नुहोस्। अब यहाँ रोजगारी यहाँहरूलाई थाहा छ, शिक्षा आयोग दुई पटकसम्म गइदिनु भयो, त्यहाँ पनि कति शिक्षकहरू भए भन्नुहोस्। अब सशस्त्र बल क्याम्प भन्ने एउटा भानुमा मनोकामना सशस्त्र बल भन्ने एउटा प्रहरी बल गठन भएको छ त्यहाँ। त्यो बारेमा उहाँ गृहमन्त्री हुँदाखेरि तपाईँको चाहिँ त्यो संस्था खडा गर्नुभएको छ। तर उहाँका गरेका त्याग र तपाईँ ज्ञानहरू अब माथिका के हुनुहुन्छ नेताहरू भने राम्रो काम गर्ने मान्छेले योले माथि जान खोज्यो भन्ने कुरा त्यसबाट तपाईँको कसरी हुन्छ आउट गराउने किसिमको वातावरण हुँदो रहेछ, त्यो देखिहाल्यो भने अब हामी त के भन्ने भने अब हुने चुनावमा यानि पार्टीले टिकट दिए हुनुहोस् अथवा स्वतन्त्र भए पनि, जनताको स्वतन्त्र हो भए पनि उहाँ निर्वाचन लड्नुपर्छ यो क्षेत्रबाट। जे जसरी हुन्छ हामी जनताको हिजोकै ठाउँमा छौँ, फर्कनु छौँ, यहाँ केही पनि दिएको छैन भन्ने कुराहरू राख्छु। र उहाँ धेरै हामीले समय लिनुभन्दा पनि उहाँका धेरै कुराहरू हामी सुन्नु छ, के परिस्थिति यस्तो भाव त काङ्ग्रेसको भित्रमा भन्ने कुरो उहाँले भन्नुहुन्छ। यति भन्दै मेरो आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद। जय।
एउटा उहाँको त हामी एउटा सानो खेलौना जस्तो, उहाँले जतिखेर शिक्षा मन्त्री हुनुभयो स्कुलहरूलाई कति थाहै बनाउनु भयो, शिक्षकहरूलाई कति थाहै बनाउनु भयो, कति कुराको लाभदायकहरू यहाँहरूले स्थानीय मन्त्री हुँदा यहाँहरूले कति चिजहरूको सुविधाहरू दिनुभयो, यो सबैले जानकारी भएकै छ। उहाँको लागि अहिले गएर भन्ने हो भनेदेखि गोविन्दराज जोशीजी आउनुभएको छ, त्यहाँ जाने हो भने कतै भनेर कोही कोही डरले पनि तर्सिएका होला, त्यस्तो पनि लाग्छ। तर सोच विचार, दृढता र आफ्नो हक हितको कायम राख्ने व्यक्तित्व दायित्वलाई हामीले कहिले पनि नभुलौँ। उहाँ जतिको हक हित र माया प्रेम भएको उहाँले अरूले जस्तो 25-26 वर्ष सायद मन्त्री पदमा रहेको भएको भए आजसम्म उहाँ रहनुभएको भए हाम्रो तनहुँ क्षेत्र, तनहुँ जिल्ला एक नम्बर क्षेत्र त भन्नै परेन। तनहुँ जिल्लाले नै उहाँले जसरी सूर्यबहादुर थापा, शेरबहादुर देउवाले बनाउनु भयो त्योभन्दा बढ्ता हुने थियो। आजसम्म उहाँले ठाउँ गर्ने एउटा मौका नपाएर कारवाहीमा पर्दा आज उहाँलाई असन्तुष्टिको धाराहरू गुन्जिरहेका छन्। आफ्नो जिल्ला बनाउन पाएन। त्यो मात्रै नभएर उहाँले हेर्नुहोस् त, शिक्षा मन्त्री हुँदा देशैका, गृहमन्त्री हुँदा देशैका प्रहरीहरू, आर्मीहरूलाई कति सहुलियतको सुविधाहरू दिनुभएको थियो, त्यो आज उहाँहरूको वातावरणमा गुन्जिरहेका छन्। यी चिजहरू आज हामी अलमल अलमल भएर कहाँ के कस्तो भएको छ, कसरी हो भन्ने कुराहरू सोच्नुपर्ने कुराहरू धारणा छन्। उहाँले गरेका चिजहरू अति अमूल्य छन्। आज जस्तै कतिपय चिजहरूलाई खोतल्नुपर्छ, कतिपय ठुला ठुला नेता भए आफ्नै ठाउँ गाउँमा एउटा स्कुल छैन, कतिपय ठुला ठुला ठाउँमा आफ्नो बाटो छैन, आफ्नो घरमा जाने बाटो छैन। त्यस्ता प्रविधिलाई पनि सम्हालेर आज हामीले ठुलो महान व्यक्ति गोविन्दराज जोशीलाई ज्यूलाई हामीले देख्न पाउँदा र भेट्न पाउँदा उहाँसित मेरो अनुरोध के हो भन्दा, नेताहरू जोहरूमा के छ भन्दा सबभन्दा पहिले जितियो भने हाम्रो टोलगोल विकास हो, हारियो भने अब हामीले केही पनि छैन, यो पनि नसम्झौँ। आएर यसो सबै साथीहरूलाई सम्झेर भेटघाट बातचितहरू सधैँ भइरह्यो भने माया प्रेम बढ्छ, मनको भावनाहरू जानकारी प्राप्त हुन्छ। यस्ता चिजहरूलाई आदान प्रदान होस् र हाम्रो गोविन्दराज जोशीज्यूलाई सबै चिजहरू पार्टीबाट रिहामुक्त हुनुपर्छ र उहाँले आफ्नो सबै कार्यक्रमको सफलता गर्न पाउनुपर्छ भन्दै मैले उहाँलाई यस गजौडे व्यास नगरपालिका वडा नम्बर 9 गजौडेबाट उहाँलाई स्वागत गर्दै मेरो दुईटा शब्द यहीँ बन्द गर्छु। होस् त, धन्यवाद, जय नेपाल।